सरोकारवाला साथीहरू र सरकारसँगै त्यो बाटोको निर्माण कार्यमा भएको ढिलाइले यातना पनि भोगिरहनुभएका साथीहरू, त्यहाँ हामीले जुन अपेक्षा गरेका थियौँ विकास निर्माणको कामलाई जसरी तीव्रताका साथ अगाडि बढाउने कुरा सोचिरहेका थियौँ र त्यसले हाम्रा अन्य विकासका कामहरूमा त्यत्तिकै सहयोग पुग्नेछ भन्ने सोचेका थियौँ। नयाँ बाटो बनाउँदा अलिक धुलो त उड्ने नै भयो। अब बाटो बनाउनु पर्नेछ, धुलो पनि नउडाइकन भन्ने एउटा मान्छेहरूको चाहिँ नि चल्ने गरो। अलिअलि नयाँ बाटो विस्तार गर्दाखेरि त्यसलाई बनाउँदा पहिले एक लेनको सिङ्गल लेनको हाइवे थियो, त्यो हाइवेलाई डबल लेनको बनाउँदा बडो आलोचना भोग्नु परेको थियो। डबल लेनको पनि चाहिएको छ, तर त्यहाँ कतै खन्नु पनि हुँदैन, कतै धुलो पनि उड्नु हुँदैन, कहीँ खाल्टो पनि पर्नु हुँदैन, कहीँ ढिस्को पनि हुनु हुँदैन र सर्लक्क जस्ता तस्तो बाटो लगेर मान्द्रो ओछ्याए चाहिँ गोरी के अरे गुन्द्री ओछ्याए चाहिँ ओछ्याउनुपर्छ भन्ने खालको मान्यता मान्छेको देखिन्थ्यो। यसपल्ट पनि सुरु सुरुमा अब धुवा के धुलो सुलो उडो आदि इत्यादि भन्ने कुरा त्यो स्वाभाविक सामान्य नै मानिएको थियो। भर्सक पानी हालेर कम धुलो उडाएर कम धुलो आउने गरी बढी राति काम गरेर काम गर्नेले पनि मास्क लगाएर स्वास्थ्यलाई ध्यानमा राखेर र पब्लिक स्वास्थ्यलाई पनि ध्यानमा राखेर काम गर भन्ने हामीले आग्रह गरेका थियौँ, निर्देश पनि गरेका थियौँ। फेरि पनि अलिक त्यस अनुसार भएन। एउटा त भएन भएन, योभन्दा 2 वर्ष अगाडि नै हाम्रो समस्या समाधान भइसक्नु पर्ने थियो र त्यहाँ 4 लेनको बाटो र केही केही ठाउँमा सर्भिस लेन समेत गरेर एक ढङ्गले भने 6 लेन, सहरमा चाहिँ 6 लेनको, बाहिर फेर 4 लेनको र दाउन्नेमा 3 लेन, दाउन्नेमा अझ 2 लेन मात्रै छोडेको भए पनि हुन्थ्यो होला, त्यस बेला अब 3 लेन भनिहाल्यो। त्यो पहाडमा चाहिँ 2 लेनभन्दा बढीका बाटाहरू त्यो पहाड काटेर बनाउने खालको कोसिस अब पनि गर्नुहुने देखिएन। त्यसले झन् बढी पहिरो निम्त्याउने गर्ने, झन् बढी असुरक्षित बनाउने खालको अवस्था देखियो। जे होस् हामीले त्यहाँ 3 लेन भनेका छौँ, अब त्यसलाई अलिकति राम्रो प्रोटेक्सनवालाहरू सहित गर्नुपर्छ। अहिलेसम्म 4 वर्षमा सक्नुपर्ने काम 6 वर्ष पुरा हुन लाग्यो। अहिले काम ठप्प छ, 52% काम बल्ल भइरहेछ, 48% काम बाँकी छ। थपेको म्याद पनि कहिले 25मा सकिन्छ। अब एक वर्षमा थपिएको म्याद पनि सकिन्छ। 52% 6 वर्षमा भयो भने थप 48% काम बाँकी एक वर्षभित्र हुने कुरा चाहिँ सम्भव छैन। अब त्यसमा होलो खुकुलो गर्दाखेरि पनि स्मुथली काम गर्न खोज्यो भने त्यसलाई कन्सिडर गर्दा राम्ररी काम गर्न खोज्यो, तीव्रताका साथ काम गर्न खोज्यो भनेर विचार गर्ने हो भने पनि काम त थाल्न पर्यो, काम भनेअनुसार अगाडि बढाउनु पर्यो। अर्को समस्या के छ भनेदेखि कति 26मा हो क्या र एडिबीले जुन रकम दिने हो त्यसको क्लोजिङ हुन्छ फेरि। त्यसपछि त्यसभन्दा उता चाहिँ नै उसले नदिने कुरा हुनसक्छ। सम्भवतः हामी ग्रेजुएसनमा जाने भएको कारण पनि यसभित्र हुन सक्दछ। ग्रेजुएसनमा गएपछि त्यही हिसाबमा लोन नदिन पनि सक्ने सम्भावनालाई हेरेर नै सायद 26 भन्दा उता नजाने भन्ने कुरा पनि गरिएको होला। तसर्थ यसलाई हामीले अब गम्भीर निर्णय गर्नुपर्नेछ। तर डिसेम्बरसम्म, किन जनवरीको सुरुमा उनीहरूको चाहिँ बजेट आउँछ, जनवरी फर्स्टतिर आउँछ सबैतिर बजेटहरू। त्यो जनवरीमा आउने बजेटले कस्तो खालको नीति लिन्छ भन्ने कुरा उनीहरूले पर्खेका छन्। नीति त यसमा उनीहरूले कबुल गरेको कुरामा लोन लिनै पर्छ, ब्याङ्कसँग उनीहरूले र काम अगाडि बढाउनै पर्छ। हाम्रो तर्फबाट भुक्तानीको स्थिति कति, 44% भुक्तानीको स्थिति के छ अहिलेसम्म? अहिलेसम्म 44% भुक्तानीको स्थिति हाम्रो तर्फबाट रहेको छ र अरू अब 56% जति भुक्तानी बाँकी छ। यही स्थिति हो भने हामीले भुक्तानी कसरी दिने भन्ने कुरा पनि हुन्छ कि काम अलपत्र छोड्ने हो भने। अब यदि काम उसले नगर्ने हो भने त, काम गर्दैन भने त ठेक्का तोड्नुको अर्को विकल्पै रहँदैन र हामीले अब डिसेम्बरसम्म मागेको समय दिएर त्यसभन्दा पछि निर्णायक ढङ्गले कदम चाल्नुपर्ने, या त विश्वसनीय ढङ्गले काम गर्छ कम्पनीले भने त्यसलाई अलिकति समय दिने र विश्वसनीय ढङ्गले काम गर्न सक्दैन भने ठेक्का तोडेर अर्को बाटो लाग्ने गर्नु पर्ला। अर्को कुरो एउटा के देखिँदैछ भने विदेशी कम्पनीहरूलाई टेन्डरमा सहभागी गराउनु पर्ने, ग्लोबल टेन्डर गर्नुपर्ने, विदेशी कम्पनीलाई आउन खुला हुने, हाम्रो नियमअनुसार फेरि जसले सस्तो गर्छ उसलाई दिनुपर्ने। अब कसैले महँगोमा गर्न खोज्छ अरू प्रकारका सम्झौताहरू मार्फत, ठेक्काको बाटोबाट होइन, महँगोमा गर्न खोज्छ, कसैले सस्तोमा गर्छ, नसक्ने गरेको कबुल गर्छ र लिन्छ, पछि त्यो उसलाई गाह्रो हुन्छ, घाटामा जान्छ। यस्ता कुराहरू हुने, कसैलाई दियो एकदमै विलम्ब हुने, यो खालका कुराहरूको मार हामीले भोगिराखेका छौँ। र यसमा चाहिँ अब हुन त आन्तरिक रूपमा ठेकेदारहरूले 15 वर्ष अगाडि लिएका 2 वर्षमा सक्ने भनेका बाटा अहिलेसम्म एक कोदालो माटो, एक गैँती, एक बेल्चा कतै नचलेर पनि चलिरहेको स्थिति छ। त्यस्ता खालको स्थितिमा हामी आन्तरिक रूपमा पनि छौँ। आन्तरिक रूपमा पनि ठेक्का कम्पनीहरूले कामहरू गर्न सकेका छैन। यसमा उहाँहरूको भनाइ फेरि सरकारले गरिसकेका कामको भुक्तानी नदिएर ब्याङ्कको लोन बढेर, ब्याङ्कको लोन तिर्न नसकेर, किन काम गरिसकेको भुक्तानी नपाएको र कतिपय ठाउँमा काम गरिसकेपछि ठेक्का रद्द गरेको जस्ता खालका कुराहरू पनि छन्। काम भइसक्यो, त्यसको प्रयोग पनि भइराखेको छ, चलिराखेको छ, तर भुक्तानी दिनको सट्टा ठेक्का रद्द गरिदिएको छ। अब त्यसो भएपछि ठेकेदारहरू अब यो कम्पनीसँग कस्तो व्यवहार भएको मलाई त्यति राम्ररी थाहा छैन। हाम्रो सरकारकै तर्फबाट अर्ग्यानाइ भएको छ कि त्यो पनि छैन भन्न पनि सकिँदैन। यो सबै कुराहरूलाई हेरेर यदि हाम्रो सरकारकै तर्फबाट कमी कमजोरी भएको छैन भने आवश्यक समयमा नेपाल सरकारले दिनुपर्ने रकम उपलब्ध गराएको छ भने हामीले कडाइ गर्न सक्छौँ। अब कतिपयले त कुनै प्रोजेक्ट होल्ड गरेर राखिदिन्छ, लिन्छ, होल्ड गरेर राखिदिन्छ। हामीसँग 28 वर्षदेखि होल्ड गरिएका आयोजनाहरू छन्, हामीसँग 15-16 वर्षदेखि होल्ड गरिएका आयोजनाहरू छन्। होल्ड गर्ने, छोडिराख्ने, यस्ता आयोजनाहरू छन्। त्यस कारण यस्ता कुराबाट पनि हामी बच्नुपर्नेछ। तसर्थ यस सम्बन्धमा हामी अब अहिलेका लागि मङ्सिरसम्म पर्खिने हो कि भनिहाल्नुभयो साथीहरूले। अहिलेका लागि उनीहरूले मङ्सिरसम्मको समय मागेका छन्। ठेक्का तोड्न सजिलो छैन। ठेक्का तोडेपछि त्यस अन्तर्गतका दायित्वदेखि लिएर फेरि इभ्यालुएसन, फेरि त्यसको मूल्याङ्कन, फेरि त्यसको फरक ढङ्गले त्यो लागत इस्टिमेट पनि फरक ढङ्गले गर्नुपर्ने हुन्छ, आजको प्रचलित मूल्यमा गर्नुपर्ने हुन्छ र त्यो पहिलेदेखि बाटो बनाउँदा जति खर्च भएको छ त्यति अब थप्दाखेरि त्यस ढङ्गले चाहिँ खर्च आइलाग्छ। त्यो त मूल्य त आज धेरै बढेको छ 6 वर्षभन्दा अगाडि। 6 वर्षको मूल्यमा हामीले त्यो गरेका थियौँ त्यति बेर भने अहिले आजको मूल्यमा हामीले गर्नुपर्दाखेरि र अरू 2 वर्षका लागि पनि हामीले ठेक्का दियौँ भने अर्को 2 वर्षमा बढ्ने मूल्य समेतलाई ध्यानमा राखेर ठेक्का जाने हो। त्यसो गर्दाखेरि ठेक्का महँगो पर्न सक्छ। यसर्थ यी सबै पक्षहरूमा विचार गरेर छिटो बनोस्, छिटो बनाऊ छिटो कसरी गर्न सकिन्छ भन्ने कुरातर्फ सरकारको ध्यान गएको छ। म साथीहरूलाई यति भन्न चाहन्छु। र तपाईँहरूको मर्का बुझिएको छ, तपाईँहरूको मर्का बुझिया छ कसरी त्यहाँ त्यो मर्काको स्थितिलाई अन्त्य गर्ने भन्ने कुरा। अब मास्क लगाएर हिँड्नु त भनिएला, मास्क सधैँ अब सुत्दा पनि मास्क लगाउने कुरा भएन, धुलो त हावामा भइरहेको हुन्छ। अब बच्चा बच्चीलाई मास्क लगाइदिने कुरा भएन, निकालेर फालिदिइहाल्छ। त्यसो भएपछि यो मास्क लगाउने जस्ता कुराहरू पनि केही मान्छेहरूका लागि, ठुला बुझ्ने मान्छेहरूका लागि, मास्क किन्न सक्ने, प्रयोग गर्न लगातार सक्ने मान्छेहरूका लागि मात्रै काम लाग्ने कुरा हो र यो आम रूपमा जनतालाई काम लाग्ने कुरा हुँदैन। हामीले कोभिडका बेला सबैलाई मास्क लगाउन त गाह्रो पर्यो भने यस्तो सामान्य जीवनमा 6-6 वर्षसम्म मास्क लगाएरै जिन्दगी त मान्छेले कसरी बिताउँछ? त्यस कारण यस्ता बाटा पनि हुँदैन र जनताले स्वच्छ हावामा सास फेर्न पाउनु पर्यो, शुद्ध हावामा सास फेर्न पाउनु पर्यो भन्ने कुरालाई ध्यानमा राखेर हामी र विकास निर्माणका काम रोकिनु भएन, अगाडि बढ्नु पर्यो भन्ने कुरालाई ध्यानमा राखेर काम अगाडि बढाउँछौँ। साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो ध्यान बेसरी नै गएको छ। तपाईँहरूले दिनुभएको ज्ञापन पत्र मसँग छ, यसलाई अझ राम्ररी अध्ययन गरेर हामी कदम चाल्छौँ। धन्यवाद साथीहरू।